नमस्कार दर्शकवृन्द, आज हामी आएका छौँ यो धरान वडा नम्बर 4 को सिरानमा पर्ने शिवजट्टा। यो तपाईँको अहिले यो शिवजट्टा अहिले आज श्रावणको 19 गते तेस्रो शनिबार सोमबार हो। तेस्रो सोमबारमा आज यहाँ धेरै मानिसहरूको सहभागी भएर यहाँबाट शिवजट्टाको शिवको जट्टाबाट चुहेको जलहरू लिएर आज हामी पैदल यात्रा गरेर पिण्डेश्वर महादेव मन्दिरमा जलार्पण गर्ने कार्यक्रम छ। र यो तपाईँको एकदम पवित्र धाम हो। तपाईँले देख्नुभयो यो सेउती खोला, हामी जुन तल जङ्गल बाटोमा हाइवेमा पर्ने सेउती खोला छ, यो सेउती खोलाको लगभग लगभग सिरै जस्तो पनि हो, योभन्दा अलिकति माथिबाट आएको छ। र यहाँ चाहिँ तपाईँको एकदमै आनन्द शीतल शान्त वातावरण छ। यहाँको मौसम पनि एकदम गजब छ, यहाँ त्यति गर्मी पनि हुँदैन र एकदमै यो एकान्त सुनसान ठाउँ छ। र यहाँ दुई चारवटा यो बस्ने ठाउँहरू पनि छ अहिले। र यहाँसम्म चाहिँ तपाईँको अहिले गाडी टेम्पोहरू पनि आउन सक्छ। अलि बर्सातको मौसम भएकोले अलिकति अप्ठ्यारो जस्तो हुन्छ, तर पछि चाहिँ मजाले आनन्द भएकोले एउटा पवित्र धामको यो एउटा ऊ हुँदैछ। हामी प्रचार प्रसार प्रबन्धनमा लागिरहेछौँ र सबैजना यो धाममा आएर यहाँबाट चाहिँ तपाईँको जल लिएर पिण्डेश्वरमा जलार्पण गर्दाखेरि एकदम आफ्नो आत्मालाई शान्ति हुने र धर्म पुण्य कमाउने हुनाले यो अब आउने सोमबारको दिन पनि तपाईँहरू आएर यो ठाउँबाट जलार्पण गर्नलाई, पिण्डेश्वरमा जलार्पण गर्नलाई यहाँबाट जल लिएर जानलाई म सबैलाई निमन्त्रणा गर्छु। यो एकदमै मजाको ठाउँ छ। यो ठाउँ एकदम शान्त शीतल ठाउँ भएकोले गर्दा यहाँको स्थानीयवासीहरू पनि, यो पवि बहिनी आउनुभयो, उहाँ बहिनी पनि एकदमै सहयोग, यहाँहरू एकदमै यहाँको स्थानीयहरू पनि हाम्रो एकदम सहृदयहरू हुनुहुन्छ, उहाँहरू सहयोगी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँलाई हामीले प्रवर्धन गर्नलाई सबैजना जुटौँ। यो एउटा पवित्र धाम हो यो। त्यस कारणले म सबैलाई अनुरोध गर्दै, पुनः अनुरोध गर्दै यो मेरो भनाइ टुङ्गाउँछु।
शिवझट्टा जाउँ र शिवझट्टाको जल पिण्डेश्वरमा चढाउँ भनेर मूल नाराका साथ
शिवजट्टाको जल पिण्डेश्वरमा चढाउँ, यो चाहिँ एकदमै धार्मिक मूल नारा चाहिँ अहिलेको यो थिम यही हो। यसको पछाडि पनि तपाईँ हेर्नुहोस्, यही शिवजट्टाको सबै कुराहरू देखाएको छौँ होइन।
महत्त्व सबै लेखेको छ।
त्यस कारण यो धाम चाहिँ यसलाई अब प्रबन्धन गर्नैपर्छ, किनभने हामी कहाँ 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 जान्छौँ, अरूको ठाउँमा गएर धर्म पुण्य कमाउन जान्छौँ भने आफ्नै ठाउँलाई चाहिँ हामी ओझेलमा परिरहेको छ। त्यस कारणले यो चाहिँ अब हामी शिवजट्टा विकासको लागि सबै स्थानीयवासी, विशेष गरेर वडा नम्बर 13 का वडा चाहिँ नेत्र काफ्लेज्यू एकदमै लागिराख्नु भएको छ होइन, उहाँलाई पनि धन्यवाद।
यो त हाम्रो शिवझट्टा विकासको लागि पनि यो 14का पनि 14
हजुर, 14 भन्दा पनि 13 कोले चाहिँ उहाँ लागिराख्नु भएको छ। उहाँले सबैलाई टी सर्ट पनि अहिले एक एउटा टी सर्ट पनि बाँडिराख्नु भएको छ, प्रचार प्रसार गर्नु उहाँले आफ्नो स्रोतहरू खोजेर र आफै पनि लागेर गरिराख्नु छ।
हो प्रचार प्रसार गरिराख्नु भएको छ।
उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो सालदेखि मात्रै अलिकति बेसी चर्चामा आएको यो कुरा है।
हो, यो अर्को साल त तपाईँको के हुन्छ भने आउने अर्को यो आउने सोमबार भइसक्यो, 200-400 मान्छेहरू आइसकेका छन्।
अब आउने सालहरूमा चाहिँ यो वाक्कै बढेर जाने कुरा। अहिले हामी तेस्रो हप्तामा आउँदै नै लाग्छ भक्तजनको वृद्धि भइसक्यो।
अब आउने चाहिँ अब हजारौँको सङ्ख्यामा जाने सम्भावना छ, हजुर जाने सम्भावना छ।
आउने दिनहरूमा हजारौँ सङ्ख्यामा वृद्धि हुँदै जाने कुरा छ।
किन यो ठाउँ सरल छ, सजिलो छ, यातायातको पनि सजिलो छ र धाम यो ठाउँ पनि मजाको छ।
पहिला चतराबाट ल्याइन्थ्यो भने अब
यो ठाउँ हेर्नु त, हेर्दा पनि तपाईँको हेर्नु त, हेर्दा पनि कस्तो आनन्दको शीतल ठाउँ, शान्त ठाउँ र पवित्र ठाउँ छ।
धरानभित्रै पर्ने भएको
यो धरानकै वडा नम्बर 4 मा पर्छ यो। त्यस कारणले गर्दाखेरि यो ठाउँलाई प्रबन्धन गर्नु सबैजना जुट्नु। अब
स्थानीय जुट्नुपर्छ, स्थानीय बाहेक बाहिरको पनि एकदम।
स्थानीय नजुट्नु हुँदैन, स्थानीय सरकार पनि जुट्नुपर्छ, निकाय पनि जुट्नुपर्छ र प्रदेशले पनि यसलाई प्रबन्धन गर्नलाई लाग्नुपर्छ र धार्मिक संस्थाहरूले पनि लाग्नुपर्छ।
योभन्दा अगाडि त चतराबाट बेसी ल्याइन्थ्यो जल।
त्यो पनि ठाउँ त ठिकै छ, चतरा पनि ल्याउनुपर्छ। चतरालाई यहाँ छोडेर चतरा जानु पनि भन्दिनँ, तर यहाँ पनि आउनुपर्छ, चतरा पनि जानु, जहाँ जहाँ आफूलाई पाएक पर्छ त्यहाँबाट ल्याएर पिण्डेश्वरमा जल चढाउने
यो पनि एउटा महत्त्वपूर्ण इतिहास बोकेको ठाउँ हो नि त
धाम यो पनि पवित्र स्थल हो। यसलाई पनि प्रबन्धन गर्नै पर्छ।
शिवझट्टा एकदम।
शिवजट्टा, शिवको जट्टाबाट, शिवको जट्टाबाट चुहेर यो मतलब जल थापेर हामी
शिवजीले स्वयं यहाँ स्नान गरेको पनि भन्ने कुरा पनि छ होइन त।
शिवजीले
ल अन्त्यमा के भन्छ अन्त्यमा?
अन्त्यमा फेरि पुनः यो धार्मिक पर्यटनलाई प्रबन्धन गर्नलाई, यो ठाउँको प्रबन्धन गर्नलाई सबैजना धरानीले आउने सोमबार आएर सहभागी हुनुहोस्। ठिकै 6 बजे अन्तिम, अनि बेस क्याम्प यही हो अन्तिम।
अन्तिम सोमबार पनि हुन्छ होइन त? अब चौथो सोमबार अन्तिम सोमबार साउन
अब 31 गते पनि छ, 31 छैन,
26 गते।
26 गते अन्तिम सोमबार।
26 गते, 26 गते, 26 गते मात्रै हो अन्तिम ठाउँ, अन्तिम बोलबम हो।
यो महिना यो वर्षको अन्तिम बोलबम।
आएर प्रबन्धन गर्नलाई तपाईँहरू सबैलाई मैले निमन्त्रणा गरेँ।
धन्यवाद।
हवस्, धन्यवाद।
मेरो नाम शरद कर्मचारी, धरान 15। आज 2082 साल श्रावण 19 गते सोमबार।
यो 38 दिनु पर्यो।
आज हामी यो तेस्रो सोमबारको दिन शिवजट्टा पवित्र स्थलमा आएका छौँ। यहाँ आउनुको कारण चाहिँ यहाँबाट शिवको जट्टाबाट चुहेको आएको जल चाहिँ उठाई पैदल गई शिव पिण्डेश्वर बाबाको हामी जल चढाउनको लागि यहाँ हामी आएका छौँ। आज हामी थुप्रैजना आएका छौँ। आज हामी यहाँ भक्तजनहरू थुप्रैजना आएका छौँ। त्यस कारणले गर्दाखेरि आज तेस्रो सोमबारको दिन चाहिँ आएर भक्तजनहरू आफ्नो पुण्य कमाउनको लागि सबैजना यहाँ भेला भएका छौँ। अब आज माहौल एकदम राम्रो छन्।
के छ माहौल, कस्तो छ आज, कस्तो पाउँदै हुनुहुन्छ?
के अरे कुहिरो यसो धुम्म धुम्म छ, जाडो जाडो छ। आजको माहौल धेरै राम्रो छ। भक्तजनहरू धेरै भिड छन् अलिअलि भए पनि। त्यस कारणले गर्दाखेरि आउने चौथो सोमबार 26 गतेका दिन पनि यसरी नै हामी जल यहाँबाट जल उठाई पिण्डेश्वर बाबा धाममा चाहिँ जल चढाउँ, आफ्नो मनोकामना इच्छा पुरा गर्नका लागि हामी उहाँ जाउँ।
शिवझट्टा जाउँ, पिण्डेश्वरमा चलाउँ होइन, शिवझट्टाको जल।
शिवजटाको जल चढाई पिण्डेश्वर बाबा धाममा चढाउँ भन्ने मूल नाराका साथ आज हामी यहाँ आएका छौँ। त्यस कारणले गर्दाखेरि यो।
हस्, धन्यवाद धन्यवाद।
मेरो नाम पवित्र राई हो। यहीँको बासिन्दा, स्थानीय बासिन्दा हुँ म चाहिँ। यो हाम्रो शिव मन्दिर आज तेस्रो सोमबार हो। अनि यहाँनिर भक्तजनहरू धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ। हामी यहीँको बासिन्दाले पनि यहाँ मान्ने एकदम बिहानै उठेर झरना गएर नुहाइधुवाइ गरेर आएर पूजापाठ गर्ने गर्छौँ र धेरै टाढाबाट पनि आउनुहुन्छ भक्तजनहरू, नुहाइधुवाइ गर्नुहुन्छ र जल ल्याएर यहाँ चढाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ। ल अब तिम्रो पाला।
जस्तो शिवझट्टाको जल पिण्डेश्वरमा चढाउ भन्ने अभियान छ, तपाईँ स्थानीयहरू कति खुसी हुनुहुन्छ यो अभियानमा?
हजुर, हामी खुसी छौँ यसमा।
नमस्कार, मेरो नाम श्रीमाया राई, म यहीँको बासिन्दा धरान 4 शिवझट्टामा हो। र यहाँ शिवझट्टाको पानी सब शिवझट्टा अब झरना छ र झरनामा टाढा टाढाबाट आउनुहुन्छ र यहाँ झरनामा पवित्र झरनामा नुहाएर जानुहुन्छ र यहाँ मन्दिर पनि छ, मन्दिरमा दर्शन गर्नुहोला। अनि शिवरात्रिमा हाम्रो ठुलो मेला लाग्छ र त्यति बेला पनि आउनुहोला तपाईँहरू यहाँ शिवको मन्दिरमा र दर्शन गर्नुहोला, पुण्य मिल्नेछ। हामी पनि यहीँको बासिन्दा, हामी पनि यहाँ शिवझट्टालाई हामी विश्वास गर्छौँ र हामी पनि मान्छौँ र यहाँको जल उठाएर त्यो शिवझट्टाको जल उठाएर पिण्डेश्वर मन्दिरमा लानु भन्ने चाहिँ हाम्रो कार्यक्रम छ र लाँदैछौँ र चढाउँदैछौँ। र यहीँको पानी लगेर यहाँ स्वच्छ पानी, राम्रो पानी छ, यो पानी लगेर तल पिण्डेश्वरी मन्दिरमा चढाउँदा पनि पुण्य मिल्छ भन्ने सबैको धार्मिक कार्यक्रमहरूमा छ, हामीले सुन्नमा आएको।
के छ यहाँ, कति खुसी हुन्छ हजुरहरू?
नमस्कार, एकदमै खुसी छौँ, हजुरहरू आउनुभएछ, हामीलाई यसरी बोल्नु दिनुभएको छ। र हाम्रो यहाँ यो गाउँठाउँ यो सानो, अब पहिले सानो सानो थियो, अब के पनि थिएन, अहिले त सबै आउनुहुन्छ, सबै झरनामा नुहाउनुहुन्छ र यहाँ मन्दिर छ, विश्वास गर्नुहुन्छ सबैले र आस्थाको मन्दिर। नमस्कार।
कतिको तपाईँहरू कतिको पुरानो ऐतिहासिक ठाउँ यो है,
हजुर, उहिले हामी नजन्मीदेखि नै बाउ बाजेले भन्ने गर्नुहुन्थ्यो, यहाँनिर शिवजी आएर बासै बस्नुभएको अरे, अनि नुहाइ धुवाइ गरेर बासै बसेर गएको ठाउँ हो यो भन्नुहुन्थ्यो। अब उहिले त अब बाजे बाउको पालामा त अब कसैले केही ध्यान पनि हुन्थेन यस्तो मठ मन्दिरहरू, तर अहिले धेरै पछाडिएर बसेको हो। अब उहिलेदेखि नै यस्तो प्रचार प्रसार हुँदै गएको भएदेखि यतिखेर यो मन्दिर ठुलै केही बनिसक्नु पर्ने हो, तर पनि हामी धेरै पछाडिएर बसेको ठाउँ।
अझ पनि ढिलाइ भएको छ है यहाँ, विकासलाई ढिलाइ भएको छ।
हजुर, विकासलाई धेरै ढिलाइ भइरहेको मन्दिर हो।
विकास
त्यही पनि विश्वास साथ हामी अब विश्वास साथ भन्ने गर्छौँ। यो मन्दिरमा धेरैजना भक्तजनहरू आएर यसरी पूजापाठ गरेर जानुभयो भने धेरै नै शान्ति मिल्छ।
के छ यसको इतिहास चाहिँ के छ, कस्तो छ तपाईँहरूलाई सुनेअनुसार, तपाईँहरूले सुनेअनुसार के छ यहाँको?
हजुर।
यो शिवझट्टा भन्ने चाहिँ पहिला शिवजी आएर यहाँ स्नान गर्नुभएको अरे यो ठाउँमा, यो झरनामा, त्यसैले शिवझट्टा भन्ने ठाउँ रहनु गएको हामीले सुन्नु भने पहिले पहिलेदेखि नै शिवजटा भन्थ्यो, त्यही भनेर हामीले पनि सुनेको र त्यही पनि अरे भन्ने चाहिँ हामीलाई थाहा छ।
हजुर हजुर हजुर।
र कार्तिकमा पनि यहाँ ठुलो यहाँ होम लाग्ने कार्यक्रमहरू हुन्छ, त्यति बेला पनि आइदिनु।
फागुनमा
कार्तिकमा हो
शिवरात्रिको दिन त पुरा मेला लाग्छ यहाँ।
मेलै लाग्छ, ठुलै मेला।
ठुलो मेला लाग्छ। अनि 2-3 दिनको पोहोर त 5 दिने मेला लाग्यो, यसपालि अब जति भए पनि लाग्छ। शिवरात्रिको दिन आएर यहाँ चाहिँ सबै भक्तजनहरू धेरै आउनुहुन्छ।
ल स्वागत पनि गर्न चाहनुहुन्छ होइन त आउने
हजुर, स्वागत पनि हुन्छ।
स्वागत, हाम्रो स्वागतहरू रहन्छ, सबै कार्यक्रमहरू रहन्छ। आउनु होला, आइदिनु होला। धन्यवाद सबैलाई।
धन्यवाद।
नमस्कार भाइ, आज हामी तपाईँको धरान बजारबाट यस शिवझट्टा आएको छौँ।
नमस्ते।
धरानको एउटा उत्तरी खण्डमा परेको, पूर्व उत्तरी खण्डमा यहाँ चाहिँ तपाईँको पवित्र एउटा धाम छ शिवझट्टा। हामी पहिल्यैदेखि सुनिरहेको आइरहेको, हामी त बारम्बार आइरहेको र आज चाहिँ तपाईँको साउनको तेस्रो हप्ता 19 गते सोमबारको दिन आइरहेको छौँ। यहाँबाट जल लगेर चाहिँ तपाईँको शिवको जट्टाबाट जल लगेर चाहिँ पिण्डेश्वर महादेव मन्दिरलाई अर्पण गर्ने कार्यक्रममा हामी धेरैजना आएका छौँ। र तपाईँहरू स्थानीयवासीहरू यो हामी आएको र शिवजट्टाको बारेमा तपाईँले यसको महत्त्व विशेषता बारेमा चाहिँ के भनिदिनु होला अनुरोध गर्दछु।
ए हस्, धन्यवाद हजुर। हजुरहरू अब कहाँ धरानदेखि कहीँदेखि आएर चाहिँ यहाँनिर हाम्रो यो शिवजट्टा एकदम ओझेल परेको ठाउँलाई चाहिँ हजुरहरूले एकदम आएर चाहिँ अब उत्साहका साथ एकदम मठ मन्दिर अब हाम्रो यो किंवदन्ती अनुसार चाहिँ यहाँ पहिले शिवजी चाहिँ नुहाएर जट्टा छोडेको ठाउँ भन्ने खालको एउटा धार्मिक त्यो परम्परा छ।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ अब हजुरहरूको साथ सहयोगले गर्दाखेरि यो हाम्रो शिवजट्टाको जल लगिवरी, पवित्र जल लगिवरी तल
पिण्डेश्वर।
धरान 14 विजयपुर त्यो पिन्दोसेरी चोकमा, पिन्दोसेरी मन्दिरमा त्यहाँ स्नान गर्ने पर्ने भन्ने खालको एउटा किंवदन्ती पनि छ होइन। हजुरहरूले गर्दाखेरि अब यो हाम्रो हुन त शिवजट्टा एकदम ओझेलमा परेको हो। अहिले यो चल्न थालेको मानिलिउँ 2-2.5-3 वर्ष जति त भयो होइन।
हजुर
अब हामीलाई चाहिँ यहाँनिर न राज्यको अलिकति उयो छ, सरसहयोग छ, न त हाम्रो धरान 4को वडाको पनि खासै सरसहयोग नभएको कारणले पनि अहिले हाम्रो भन्नै पर्दाखेरि धरान 13 नम्बरका अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू उहाँले चाहिँ एकदमै होइन, अब उहाँको उसमा चाहिँ अगुवाईमा चाहिँ एकदमै राम्ररी अहिले यता प्रचार प्रसार भएको हामीले चाहिँ अहिले बुझेका छौँ।
हजुर। महसुस गर्नुभयो।
हजुर, महसुस गरिएको छ हजुर।
अनि यो धाममा चाहिँ तपाईँको यो एकदमै पवित्र यस्तो एकदम माताको एकान्त ठाउँमा आनन्दको ठाउँ छ। यो धार्मिक स्थलको एकदमै महत्त्वपूर्ण धार्मिक स्थल। यहाँ चाहिँ तपाईँहरूको अरू बेला के के गतिविधि हुन्छ? अहिले बेला त हामी त यसपालि आयौँ, अरू बेला पनि त यहाँ कार्यक्रमहरू भइरहेको छ। शिवजीको महत्त्व, शिवरात्रि, जस्तै शिवरात्रि, अरू कुन कुन दिन के के कार्यक्रम गर्नुहुन्छ?
हजुर, यहाँनिर चाहिँ के हुन्छ भने अब शिवरात्रिको दिन त मेन नै भइहाल्यो पूजापाठ होइन। अनि त्यहाँदेखि सोमबारका दिन पनि अरू दिन शनिबार सोमबार यहाँ हाम्रो भाना भान्जीहरू नानीहरूले पूजापाठ गर्ने गर्छन् बिहान बिहान।
ए राम्रो।
हजुर हजुर हजुर।
अब तपाईँहरूलाई यो पर्यटकहरूलाई, धार्मिक पर्यटकहरूलाई यहाँ आउनु पर्यो, यदि अब आइतबारै आएर बास बसेर बिहानै सोमबार पैदल यात्रा गरेर जान्छु भन्दाखेरि यहाँ बास बस्ने व्यवस्था होमस्टे जस्तो छ कि छैन?
यहाँनिर अहिले हाम्रोमा चाहिँ अब त्यति धेरैको लागि, धेरै सङ्ख्याको लागि चाहिँ छैन।
हजुर, कतिजना जतिलाई पुग्छ?
हजुर, यसो अब 30देखि 40-50 जनासम्म चाहिँ।
50जना जसम्म आएर राति बास बसेर होइन भोलि बिहानै जल लिएर जान्छु भन्दाखेरि यहाँ त्यो सुविधा भइसक्यो त छ है।
हजुर हजुर, छ छ छ छ हजुर।
ल राम्रो। अनि कति रुपियाँ लिने गर्नुभएको छ राति बास बसेको
राति बास बसेको अब हाम्रोमा चाहिँ यस्तो हुन्छ हजुर, खाना समेत त्यही अब खानासाना भनेको अब अर्ग्यानिकै हुन्छ हाम्रोमा त त्यो।
खाना समेत? अर्ग्यानिक हुनु पर्यो एकदमै, त्यो पनि सादा खाना, किनभने अब धार्मिक मान्छेहरूले मांसाहारी खाना।
हजुर हजुर, अर्ग्यानिक हुन्छ हजुर, सादा हजुर सादा खाना होइन। अब भए त अझै सिस्नो र ढेँडो हो राम्रो, अनि त्यहाँदेखि त्यो भए त राम्रो, र पनि हामीले चाहिँ अब 150सम्म 200सम्म होला अब खाना सुत्न बस्न।
आहो, धेरै सस्तो यो, किनभने अरू ठाउँ धेरै महँगो हुन्छ होइन।
हजुर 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 हजुर
200 रुपियाँमा यहाँ तपाईँको खाना र बस्नेको बास बस्ने व्यवस्था हुन्छ। र आइतबार बेलुका आएर यहाँ बजारले बास बसेर सोमबार बिहानै यहाँको जल लिएर गएर तपाईँको धार्मिक स्थलहरू जस्तै पिण्डेश्वर भयो, अरू पनि शिवको धेरै स्थलहरू भएको हुनाले यहाँबाट लगेर शिवजीको शिवालयहरूमा गएर यहाँबाट हामी जलार्पण गर्न सक्छौँ। यो शिवजीको जट्टाबाट, शिवको जट्टाबाट शिवजी बास बसेको ठाउँ हो। ल यसलाई प्रबन्धन गर्नलाई चाहिँ हामी सबैजनाको र स्थानीयवासीले यहाँ आउने पर्यटकहरूलाई चाहिँ धार्मिक पर्यटकलाई एकदम सहृदय वातावरण गरिदिनु होला। किनभने धार्मिक पर्यटकहरूलाई तपाईँहरूले होइन प्रेमपूर्वक यहाँ बास बस्नेदेखि लिएर खानु बस्ने सबै मिलाइदिनु अनुरोध गर्दै तपाईँको नाम चाहिँ के हो भन्नु भएन अघि?
मेरो सागर राई हो।
सागर राई, तपाईँ स्थानीयवासी यहाँको?
हजुर, स्थानीयवासी धरान 4का बासिन्दै हो। हजुर।
हजुर, हवस्, धन्यवाद, धन्यवाद। फेरि पुनः पुनः हामी अर्को सोमबार पनि आउनेछौँ र तपाईँहरूसँग भेट्नेछौँ। सकेसम्म हामी अर्को आइतबारै आएर यहाँ बास बसेर एउटा समूह, ठुलो समूहमा आएर बस्नेछौँ। जे जस्तो हुन्छ तपाईँहरूले बस्ने व्यवस्था मिलाइदिनु होला। हवस्, धन्यवाद।
हजुर, हुन्छ।
अलिकति बढेको।
बढेको छ नि होइन? अब हरेक अर्को साल त के होला झन्?
हजुर, अर्को साल पनि यसलाई अझै बाटोघाटो चाहिँ तपाईँको अलिक विकट छ, बाटो चाहिँ मर्मत सम्भार गर्नुपर्ने भएको छ। हामी अब त्यसका लागि चाहिँ स्थानीय सरकार चाहिँ अगाडि बढिरहेको छ। प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि आह्वान गर्छौँ, यो पर्यटकीय क्षेत्र हो, यसको चाहिँ बाटोघाटो चाहिँ अलिकति राम्रो बनाउन सकियो भने योभन्दा चौगुना हुन्छ। यहाँ चाहिँ तपाईँको चाहिँ अहिले पिण्डेश्वरीमा चतरामा भेला भए जस्तै यहाँ पनि त्यति नै भिड लाग्नेछ र यो अभियान अब उद्देश्य पनि त्यही हो।
उद्देश्य पनि त्यही हो नि त होइन?
र यो तेस्रो हप्ता हामीले गरिरहँदा पहिलेभन्दा अलिकति चहलपहल बढिरहेको छ,
चहल पहल निकै बढेको देख्यौँ हामीले त है।
चहलपहल बढिरहेको छ र अहिले केही साथीहरू यातायात लिएर चाहिँ यहीँ नै आउँदै पनि हुनुहुन्छ, टेम्पूहरू लिएर चाहिँ आइराख्नु भएको छ, तर बाटो अप्ठ्यारो छ। त्यस कारणले गर्दाखेरि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको म के ध्यान आकर्षण गराउन चाहन्छु भने शिवजटा एउटा पौराणिक इतिहास बोकेको ठाउँ, यस्ता ठाउँमा चाहिँ सरकारले तुरुन्तै पर्यटन मन्त्रालय अथवा चाहिँ तपाईँको चाहिँ प्रदेशका मुख्यमन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकार, पर्यटन मन्त्रालयको पनि ध्यान आकर्षण गर्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यस्ता कुराहरूको चासो राखेर यसमा चाहिँ लगानी गर्नका निमित्त आह्वान पनि गर्न चाहन्छु।
यो किनकि त आवश्यक हो नि त स्थानीय विकासको लागि, पर्यटक आफ्नो देशको।
एकदमै धरानको ठुलो महत्त्वपूर्ण भूमिका र यहाँ अहम चाहिँ एउटा चाहिँ गहना बोकेको चाहिँ यो चाहिँ ठाउँ हो शिवजटा। त्यस कारणले गर्दा शिवजटाको चाहिँ प्रमोट गर्न सकियो भने
अहिले भारतबाट निकै यहाँ भक्तजन आउँछन् भन्ने कुरा मैले सुने आउँदाखेरि, तर जुन रूपमा उनीहरूले सोचेको कुरा चाहिँ पाएको छैनन्।
अहिले तपाईँको पाएको छैनन्। भारतबाट पनि तपाईँको अस्ति गर्दाखेरि बिहारबाट आउने साथीहरू चाहिँ खोज्दै आउनु भएको थियो, शिवजट्टा भनेको कहाँ हो भनेर चाहिँ खोज्दै आउनु भएको थियो। त्यसले गर्दाखेरि यहाँ चाहिँ शिवधारामा हामीले एउटा चाहिँ शिवजट्टा प्रवेशद्वार भनेर चाहिँ एउटा गेट बनाउनु पर्ने छ, त्यसको लागि पनि हामीले चाहिँ तयारी गरिसकेका छौँ। त्योभन्दा विशेष तपाईँको चाहिँ 2075 सालमा शिवजट्टा मन्दिरको डिपिआर बनिसकेको छ। त्यो डिपिआर सुरक्षित धरान उपमहानगरपालिकामा पनि छ र मसित पनि चाहिँ 13 नम्बर वडा कार्यालयमा पनि रहेको हुँदा त्यो डिपिआर अनुसारको काम गर्नका निमित्त चाहिँ सम्बन्धित निकायमा हामी पठाउने तयारीमा छौँ।
अहिले केही न केही विकास त पक्कै पनि भइरहेको छ, एउटा नयाँ अर्को मन्दिर पनि बनिरहेको देखिरहेको छौँ, तर अझै सुस्त भएको हो कि भन्ने
सुस्त अब यहाँ वास्तवमा हेर्ने हो भने चाहिँ राज्यको ध्यान यतातिर नपरेको भन्ने चाहिँ महसुस हुन्छ हामीलाई। अहिले चाहिँ उपभोक्ता र यहाँका चाहिँ सबै सरकारवालाहरूबाट चाहिँ केही चाहिँ तपाईँको चाहिँ उठाएर मन्दिर निर्माण गर्ने, त्यहाँ चाहिँ अम्बिका माताले चाहिँ यहाँ चाहिँ तपाईँको पुजारीलाई चाहिँ सबै चाहिँ पालन पोषणदेखि लिएर सबै कुरो उहाँले गर्नुभएको छ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो निर्मित यो चाहिँ के अरे मन्दिर चाहिँ उहाँहरूले त्यतिखेर 15 सालमै चाहिँ तपाईँको चाहिँ के अरे यहाँबाट पानी लिएर जाँदाखेरि यहाँ एकजना सरले चाहिँ सपना देख्दाखेरि यहाँ चाहिँ धामीको रूपमा चाहिँ तपाईँको शिवजी आएर बसेको भन्ने कुरो उहाँले सपना देखिसकेपछि है यो त पौराणिक ठाउँ रहेछ, यहाँ चाहिँ मन्दिर बनाउनुपर्छ भनेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट यो सुरु भएको र अहिले यसलाई संरक्षण गर्नका निमित्त तिनै तहको सरकारको आवश्यकता रहेको हुँदा हामीले यो पहिलो सोमबारबाट यो अभियानको रूपमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 13 ले सुरुवात गऱ्यौँ र यहाँ चाहिँ हाम्रो चाहिँ आदरणीय दाई मोहन श्रेष्ठ हिजो तपाईँको चाहिँ बोलबम लगाउनुपर्छ भनेर 2039 सालमा चतराबाट चाहिँ जल लिएर आएर पिण्डेश्वरी चढाउनुपर्छ भन्ने अभियानमा लाग्नुभएका हाम्रो आदरणीय दाई हुनुहुन्छ। उहाँले को प्रेरणाले हामीले अगाडि बढ्यौँ र अहिले यो तेस्रो हप्तामा यहाँले देखिराख्नु भएको छ, भक्तजनहरू बढिराख्नु भएको छ,
फरक त छ नि। पहिलो हप्ता र तेस्रो हप्तासम्म आउँदा त पक्कै पनि
धेरै धेरै नै चाहिँ तपाईँको चाहिँ भक्तजनहरू चाहिँ आइसक्नु भएको छ। अझै यसलाई प्रचार प्रसार गरेर अगाडि लिएर जानुपर्छ।
अब स्थानीयहरू पनि एकदम उत्साह हुनुहुन्छ यहाँ यो भिडभाडले गर्दा, यो अभियानले गर्दा।
अहिले स्थानीयहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यसमा लागिराख्नु भएको छ। कोही चाहिँ तपाईँको बाटो बनाउने, जो आफै श्रमदान गर्ने, बोट बिरुवाहरू रोप्ने, यो अहिले चाहिँ यहाँको स्थानीय शिवजट्टा समाज भन्ने छ, त्यो समाज अगाडि लागिराख्नु भएको छ। अझै उहाँहरूलाई चाहिँ एक्टिभ बनाउनका निमित्त हामीले उहाँहरूलाई हौसला दिन्छौँ र हामी पनि निरन्तर यसमा लाग्छौँ।
पक्कै पनि उहाँहरू पनि उत्साह हुनुहुन्छ, भर्खर मैले लिएँ है। जस्तो यो अभियानले त अब यहाँकै विकास हुने हो।
एकदम यहीँकै विकास हुने र सिङ्गो धरान उपमहानगरपालिकालाई पर्यटन भित्र्याउने काम यसले गर्छ।
हस्, अन्तिममा हजुर के भन्न चाहनुहुन्छ अब यो?
धन्यवाद। अन्तिममा अब मैले अघि नै भनिसकेँ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको शिवजट्टा मन्दिरप्रति ध्यान जाओस्। यो आन्तरिक पर्यटन भित्र्याउनका निमित्त सबै मन्त्रालय लगायत सम्माननीय प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्री लगायत सबैले यो प्रति चासो दिनका निमित्त आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
हजुर सर नमस्कार।
हामीलाई चाहिँ
हजुर के छ अब यो बेलको बिरुवा रोप्दै हुन्छ, वृक्षारोपण गर्दै हुन्छ यो ऐतिहासिक ठाउँमा, के छ हजुर?
नमस्कार हजुर, नमस्कार। हजुर हजुर।
आज त बिहान बिहानै हामी यहाँ शिवझट्टामा आएको थियौँ है, यसको हजुर त्यसो हजुर
आज हाम्रो तेस्रो बार होइन, तेस्रो बार हामीले चाहिँ यसरी यो शिवजट्टाबाट चाहिँ
तेस्रो हप्ता
हजुर
तेस्रो हप्ता शिवजट्टाबाट पानी पवित्र जल लगेर पिण्डेश्वरमा चढाउने अभियान सुरुवात गरेका छौँ। र यो हप्ता चाहिँ हामीले शिवजीको अत्यन्त मनपर्ने वनस्पति बेलको वृक्षारोपण गरौँ भनेर अभियान सञ्चालन गरेका छौँ।
हजुर हजुर
यो बेलको वृक्षारोपण चाहिँ विशेष गरी मेरो दिवंगत श्रीमतीको सम्झनामा रोप्ने प्रयास गरेका छु।
हजुर के पाउनुभयो त हजुर पहिलो हप्तादेखि अहिले तेस्रो हप्तामा आउँदाखेरिको?
सुरुमा हामीले 10-12 जनाबाट अभियान सुरु गऱ्यौँ र अहिले तेस्रो हप्तासम्म आउँदाखेरि यो चाहिँ जनलहर
हो,
बढेको छ।
निकै बढेको छ र यो प्रचार प्रसार पनि धेरै भएको छ।
प्रचार प्रसार पनि निकै भएको छ बाहिरबाट।
र यो पवित्र क्षेत्रको यो क्षेत्र आफैमा पौराणिक महत्त्वको र निकै पवित्र क्षेत्र भएको हुनाले यसको उन्नयन र विकासमा हामी सबै लाग्नुपर्छ भन्ने अभियान हामीले सुरुवात गरेका छौँ।
किनकि त्यो इतिहास भयो ठाउँ एउटा।
यसको नेतृत्व चाहिँ हाम्रो 13 नम्बर वडाध्यक्षज्यू नेत्रप्रसाद काफ्लेज्यूबाट सुरुवात भएको र त्यसको साथसाथै हामी पनि सँगसँगै हामी लागेका छौँ।
हजुर हजुर सहयोग साथ
र यसलाई चाहिँ यो अत्यन्त यो क्षेत्रै चाहिँ तपाईँको चाहिँ रुद्राक्षरण्य क्षेत्र भनिन्छ। यो शिवजट्टा, पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा, विष्णु पादुका, सूर्यकुण्ड, बराह क्षेत्र, चतराधाम, रामधुनी, यी सबै क्षेत्रलाई चाहिँ एउटा धार्मिक सर्किटभित्र राखेर यो अभियान सञ्चालन भयो भने यसले निकै महत्त्व राख्नेछ।
हजुर हजुर
र यसलाई यो अभियानमा प्रदेश सरकारले पनि आफ्नो प्रदेश भ्रमण वर्षको अभियानमा यो धार्मिक सर्किटहरूलाई जोड्ने अभियान सुरुवात गरेको छ।
हजुर
त्यसमा हामी स्थानीय सरकारले पनि सहकार्य गर्ने सिलसिलामा हामीले यो अभियान सुरुवात गरेका छौँ।
हजुर। आज वृक्षारोपण कतिवटा के छ?
हामीले 10-12वटा बेलको बिरुवा ल्याएका छौँ र यो यही एरियामा हामी रोप्नेछौँ।
हजुर हजुर हजुर। यसको के छ संरक्षण पनि अब यहाँबाट स्थानीय भयो?
संरक्षण स्थानीय यो मन्दिर व्यवस्थापन समितिको
हजुर हजुर
पदाधिकारीहरूले गर्नुहुन्छ र हामी पनि बेला बेलामा आएर यसको संरक्षण अभियानमा लागिन्छौँ।
हजुर। पक्कै पनि यसलाई त यो आवश्यक कुरा पनि अहिले यो बर्खाको याममा पहिरो जाने पनि डरलाई के पनि केही।
हजुर, र यो चाहिँ अत्यन्त महत्त्वको यो पवित्र बिरुवा भएको हुनाले यसको वृक्षारोपण र यसको संरक्षण पनि अभियानको रूपमा अगाडि बढाउँ भन्ने हाम्रो सोच हो।
हजुर हजुर हजुर। हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
ल, अर्कोचोटि आउँदा चट्ट बेलपत्र टिपेर शिवजीको शिरमा हामी राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
हजुर, यो त एकदम राम्रो। अहिले त यो वृक्षारोपण पनि सुरु गर्नुभएको छ।
एकदम। अब यो क्षेत्रमा तपाईँको शिवजीलाई मनपर्ने चाहिँ बेलपत्र है, त्यसले गर्दाखेरि यो चाहिँ विशेष हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरको चाहिँ अभियान आज 12वटा लिएर आएका छौँ।
हजुर हजुर
अहिले हामी 2-3टा रोप्छौँ, अरू यहाँका साथीहरूले मिलाएर रोप्नुहुनेछ।
ए हजुर हजुर।
अहिलेलाई चाहिँ हामी चाहिँ 2-3टा चाहिँ स्पेसली गर्छ।
यो भएपछि त आफ्नो आत्मनिर्भर पनि बनियो कतैबाट बेल।
भयो भयो भयो।
हजुर हजुर।
बिस्तारै बिस्तारै बिस्तारै। च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम नमः शिवाय।
लु
ओम बिल्ववृक्षाय नमः।
ओम नमः शिवाय नमः। लु माटो अब
हुन्छ हुन्छ।
लु अब साथीहरू अरू बिरुवा तपाईँहरूले ठ्याक्कै मिलाएर हामी तथा चाहिँ बोलबम समिति भनेर बनाउँछौँ। त्यसमा सबै निकायलाई चाहिँ समेट्छौँ। समेटेर यो शिवजट्टाको चाहिँ प्रगतिका निमित्त, शिवजट्टा चाहिँ उत्थानका निमित्त विभिन्न व्यक्तिहरूसित पनि चाहिँ हामी सहकार्य अगाडि बढ्छौँ र नेपाल सरकारको तिनटै तहका सरकारहरूसित सहकार्य गरेर अगाडि बढ्छौँ र यहाँहरूको साथ सहयोग रहनेछ। र यो रहँदै आउँदै गरेका बाटोहरू जुन अवस्था छ यी बाटोघाटोलाई चाहिँ सुधार गर्ने क्रममा हामी अब यो अभियानले सुरु गर्छ र यहाँहरूको साथ सहयोगको लागि अपिल पनि गर्न चाहन्छु। धन्यवाद।
र यो क्षेत्रलाई बेलको एउटा सुन्दर बगैँचाको रूपमा हामीले विकास गरौँ, किनभने यो शिवजीको अत्यन्त पावन पवित्र क्षेत्र हो। यसको संरक्षण हामी सबै लागौँ र धार्मिक पर्यटनलाई प्रवर्धन गरौँ भन्ने हाम्रो अभियान हो। हस्, धन्यवाद।
जय शम्भो। जय शम्भो।
जय शम्भु। जय शम्भु।
हाम्रो यहाँ मोहन सर भने चाहिँ प्रेरणाको स्रोत उहाँ नै हो, अगुवा होइन। हाम्रो यहाँ बुढापाका ज्येष्ठ नागरिक पनि उहाँ। त्यसले गर्दा हजुरको हातबाट चाहिँ यो राम्रो सप्रेस होइन, पछि हाम्रो पिँढी भावी सन्ततिले राम्रो होइन,
यसलाई सफ्रिन्छ। आउने पिँढीहरूले पनि राम्रोसँग यसलाई संरक्षण गरेर राख्नुहुन्छ होइन। ल हस् ल।
यही पात टिपेर भगवान्लाई चढाउन पछि।
गरी जानुका पुष्प सपरिवार धरान 5160 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु। बोल बम बोल बम बोल बम बोल बम। त्यसै गरी दिव्य विश्व दिव्य ज्योति गुरु महाराज तान्त्रिक जगतगुरु शिव शक्ति बाबाको, विश्व दिव्य ज्योति गुरु महाराज शिव तान्त्रिक शिव शक्ति बाबाको। त्यसै गरी हाम्रो भर्खर देवी माया मगर परिवार इटहरी 2बाट 255 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु बोल बम। तान्त्रिक जगतगुरु शिव शक्ति बाबाको, शिव शक्ति बाबाको। त्यसै गरी मिथिलेश गुप्ता सपरिवार रामको 1बाट 250 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु बोल बम बोल बम बोल बम।
हुन्छ, नमस्कार। म Jhuma Rai, Lions Club of Singhadevi धरानको president. म अहिले पिण्डेश्वरी मन्दिर परिसरमा छु र हाम्रो यो लायन्स क्लबहरू सबै मिलेर चाहिँ अहिले हामीले यसरी चाहिँ फलफुल, जुस लगायतका खानेकुराहरू, पानीहरू बाँडेको चाहिँ यो भक्तजनहरूलाई धेरै नै भइसक्यो, पहिलादेखि नै बाँडिरहेको छु। म आज तेस्रो हप्ता हो, यो पालिको यो 82को तेस्रो हप्ता हो।
के छ माहौल कस्तो पाउँदै हुन्छ?
माहौल एकदम आज राम्रो छ। योभन्दा अघिल्लो हप्ता चाहिँ त्यति धेरै भिडभाड थिएन, ठिकै थियो। यसपालि चाहिँ भिडभाड राम्रै छ।
अहिले धेरै भिडभाड भयो नि।
भिडभाड राम्रो छ, पहिलो दिनको जस पहिलो हप्ताको जस्तै भिडभाड रहेको छ।
तपाईँको यो फलफुल चाहिँ के छ, कतिको मान्छेले
एकदम श्रद्धालुहरू चाहिँ खुसी भएरै लिइराख्नु भएको छ। फेरि हाम्रो लियो क्लबका भाइ बहिनीहरूले मसिनो मसिनो भाइ बहिनी देख्दाखेरि उहीँ लगेर उभिएको लाइनमै पनि लगेर बाँडिराख्नु भएको छ। उहाँहरू चाहिँ अब जे होस् हाम्रो सर्भिस देखेर खुसी नै हुनुहुन्छ।
तपाईँ स्वयं चाहिँ कति खुसी हुनुहुन्छ आज यो?
होइन, हामी त यो लायन्सको काम नै सर्भिस गर्ने हो होइन। सर्भिस गर्न पाउँदा हामी चाहिँ अत्यन्तै खुसी पनि छौँ र फेरि सबै लायन्सहरू मिलेरै पनि गर्छौँ। त्यसमा हामीलाई त्यति धेरै भार पनि पर्दैन। यो हामीले चाहिँ सबै कन्ट्रिब्युट पनि गर्छौँ, त्यही भएर पनि एकदम खुसी। अग्रज लायन्स लिडरहरूले हामीलाई सिकाउनु भएको छ सर्भिस गर्नलाई, त्यही भएर पनि हामी चाहिँ एकदम सर्भिसको लागि तयारी हुन्छौँ।
त्यस खुसी हुनुहुन्छ अहिले यो गर्नु पाउँछ।
हजुर, एकदम।
के कतिवटा कति कार्टुन गइसक्यो यो नस्पति कहाँबाट गइसक्यो के थाहा?
हामीले यो त कति कार्टुन भन्दा पनि कति बोरा चाहिँ भन्दा हुन्छ। हजुर,
निकै बोरा गइसक्यो।
निकै निकै नै अब सुरुदेखिको आएदेखिको बिहानदेखिको काटेको काटेकै, बाँडेको बाँडेकै, पखालेको पखालेकै हुन्छौँ। अब कति बिहान बिहान लगभग 3-4 बजे त यहाँ कतिपय सुरुदेखि नै साथीहरू उपस्थित भइसकेको हुन्छ।
फन्डिङ के छ हजुर, आफै उठाउनु भएको फन्डिङहरू चाहिँ कसरी?
फन्डिङ हाम्रो यो अब धरानमा जम्मा जे होस् 22वटा लायन्स क्लबहरू हुनुहुन्छ अनि सबैजना मिलेरै गरेछौँ। हजुर, सर, ल, thank you so much.
अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्कार, म Rabina Subba Gurung, Dharan 19, Lions Club of Dharan पिण्डेश्वरको म पास्ट प्रेसिडेन्ट। हस्, धन्यवाद।
के छ आज यो मन्दिर परिसरमा के कार्यक्रम लिएर आउनुभएको छ हजुरहरूले?
यो चाहिँ हाम्रो लायन्स क्लबले चाहिँ, हाम्रो धराने लायन्स क्लबले चाहिँ साउनको हरेक सोमबार हामीले यो आज तेस्रो सोमबार भयो, हामीले स्वास्थ्य शिविर चाहिँ यहाँ भक्तजनहरूलाई चाहिँ हामी फलफुल र पानी वितरण गरिरहेछौँ। हामी चाहिँ 3टा सोमबार भयो निरन्तर रहेका छौँ र अब लास्ट सोमबार पनि हामी सेवा नै दिनेछौँ।
के छ माहौल चाहिँ कतिको अनुभव, अन्य हप्ताभन्दा आज कति भिडभाड के छ,
यो चाहिँ हाम्रो पहिलो सोमबार चाहिँ भक्तजनहरू धेरै नै हुनुहुन्थ्यो, अनि दोस्रो सोमबार चाहिँ अलिकता कम उपस्थिति हुनुभएको थियो, तर आजको सोमबार चाहिँ एकदमै भक्तजनहरूको धेरै भिडभाड भइरहेको छ, राम्रो उपस्थिति छ।
कसरी व्यवस्थापन गर्दै हुन्छ यो स्वास्थ्य शिविरहरूबाट? के छ मान्छे कतिको आउँदैछन् जाँदैछन्?
यहाँ भक्तजनहरूले हाम्रो स्वास्थ्य शिविरमा होइन, त्यस्तै गरी हाम्रो पानी फलफुल वितरणहरूमा चाहिँ हामीले राम्रो सेवा दिएका छौँ। लगभग अहिले हाम्रो 100 नागिसकेको छ। अब हामी भरे 11-12 बजीसम्म नै रहनेछौँ।
यो तपाईँको विचारमा यो धार्मिक स्थल कतिको महत्त्वपूर्ण छ धरानको?
यो एकदमै महत्त्वपूर्ण छ धार्मिक स्थल, किनभने हामीलाई सधैँभरि नै हाम्रो धार्मिक स्थलले नै हामीलाई एउटा मानवीय सेवा होइन, एउटा समाज सेवा र एउटा सकारात्मक सोच बनाउने हो। त्यही भएको कारणले पनि आफ्नो आस्था हो, हुनु त अब आफ्नो विचार हो धर्म भनेको होइन, जुन धर्म लिए पनि त्यसमा आस्था राखेर हामी अगाडि बढ्ने हो, तर यो चाहिँ अति नै महत्त्वपूर्ण छ।
अन्तिममा के भन्न चाहनुहुन्छ ल?
म चाहिँ यहाँ हाम्रो यो धरान 14 हाम्रो पिण्डेश्वर बाबा धाममा चाहिँ अब हजुरहरू आइ नै रहनु भएको छ भक्तजनहरू सेवा लिनको लागि होइन, र आफ्नो आस्था राख्नको लागि आइदिनु होला भन्न चाहन्छु। र अब हाम्रो लास्ट सोमबार छ, लास्ट सोमबार पनि हजुरहरू उपस्थिति होइदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, म लायन रेखा गुरुङ, मेरो घर चाहिँ धरान 2 भान्चोक हो होइन। म चाहिँ लायन्स क्लब अफ धरान बिजेपीको पास्ट प्रेसिडेन्ट र अहिले चाहिँ डिस्ट्रिक्टको चाहिँ ग्याट डिस्ट्रिक्ट एडभाइजरमा कार्यरत छु होइन।
आज के छ यो स्वास्थ्य चौकी चाहिँ सानो एउटा बनाउनु भएको छ यहाँ है, के के दबाईहरू गर्दै हुन्छ थोरै भन्नु।
ए हजुर, ए हामीले चाहिँ यो हेल्थ क्याम्प अघिल्लो 2 हप्ताको सोमबारदेखि आज चाहिँ तेस्रो हप्ता भयो होइन राखिरहेको छौँ। यसमा चाहिँ हामीले चाहिँ नर्मल प्रेसर चेक गर्छौँ, सुगरहरू जाँच गर्छौँ र मान्छेहरू ज्यादा अब आउँदाखेरि खुट्टाहरू दुख्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ यसो स्प्रेहरू लगाइदिने, जस अलिअलि दुखेको कम गराउने, अनि रुगाखोकी लागेको छ भने दबाईहरू यहाँ अलिअलि छ हाम्रो दबाईहरू दिने होइन। चोटपटक लागेको छ भने हामीले चाहिँ ह्यान्डिप्लास्टहरू लगाइदिएर, स्प्रेहरू लगाइदिएर पखालाहरूको लागि अब कसैलाई हिँड्दाखेरि प्रब्लम भएको छ भने पखालाहरू लागेको छ भने त्यसको दबाईहरू, टाउको दुखेको, भमिटिङको सबैको दबाईहरू यहाँ हामीले उपलब्ध छ।
यो प्राथमिक उपचार केन्द्रको रूपमा काम गर्दै आउनुभएको के के छ यहाँ?
हजुर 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 हजुर।
जीवन जल पनि देख्दैछु म।
जीवनजल छ यहाँ, यो ग्यास्ट्रिकको छ दबाई, अनि यो पारासिटामल, अनि यो दुख्दाखेरि लाउने स्प्रेहरू सबै छ यहाँ हाम्रो।
यो साधारण उपचारको लागि अलिक साह्रो भयो भने चाहिँ अब लगभग क्याम्प
साधारण उपचार हजुर। साह्रो भयो भने हामी एम्बुलेन्स बोलाएर इमर्जेन्सीमा पनि लगिदिन्छौँ, त्यो सेवा पनि उपलब्ध छ।
यो के छ, कतिजनाले सेवा लिइसक्नुभयो,
अहिले हाम्रो लगभग 100 क्रस भइसकेको छ। हजुर सर, आउने क्रममा चाहिँ आज एकदम धेरै भिड पनि छ, सायद हामी पछि दिउँसोसम्मै बस्छौँ आज।
अझै आउने क्रम जारी आज बस्नु के छ यो दबाई लिने नै परिस्थितिमा चाहिँ कतिजना आउनुहुन्छ?
हजुर हजुर। दबाई लिने उपस्थितिमा त्यस्तो धेरै त आएको छैन होइन, त्यो साधारण अब यसो टाउको साउको दुख्ने, भमिटिङ हुने त्यस्तोहरू मात्रै आइरहेछ।
अन्तिममा के भन्न चाहन्छु ल अब हामी?
म अन्तिममा चाहिँ अब के भन्न चाहन्छु भने सबैजनालाई यो बोलबमको शुभकामना दिन चाहन्छु होइन। र यो पिण्डेश्वर धाममा चाहिँ अब हामी लायन्सले चाहिँ धेरै अघिदेखि नै यहाँ सेवाहरू उपलब्ध गराउँदै आइरहेको छौँ होइन। प्रत्येक वर्ष हामीले यो सेवा उपलब्ध गराउँछौँ र यो यहाँ हजुरले देखिराख्नु भएको छ नि यो लायन्स बाटिका, यो पनि हामी धरानको सबै लायन्सहरू मिलेर नै बनाइदिएको छौँ यो पनि। र यहाँ पनि आएर यसो भिजिट गरिदिनु हुनलाई अनुरोध गर्छु सम्पूर्णमा।
हस्, धन्यवाद।
हस्, thank you.
ए नमस्कार, म नेपाल दशनामी समाज धरान नगर समितिको सचिव सविता गिरी। सधैँ चाहिँ हामी पनि यसरी नै पानी बाँड्ने भएकोले गर्दाखेरि आज पनि हामी यसरी नै पानी बाँड्न हाम्रो संस्थाबाट पूर्व अध्यक्ष सहित होइन सम्पूर्ण दशनामी सदस्यहरूसँग सामेल भएर बाँड्ने गरिरहेको छौँ। र अलिक आज चाहिँ भक्तजनहरू धेरै भएकोले गर्दा अझ पानी धेरै हुने भएकोले फेरि पनि गाडीलाई हामी सम्पर्क गर्दैछौँ, अझै पानी मगाउँदैछौँ। अनि भक्तजनहरूको पनि आज धेरै राम्रो दिन भएकोले गर्दा होला पानी पनि त्यति परेको छैन, घाम पनि त्यति नलागेकोले गर्दा धेरै उपस्थिति भएको छ। अनि सम्पूर्ण भक्तजनहरूलाई चिताको कुरा पुगोस् भन्न म यस यहाँ दशनामी पुरुषको सम्पूर्णको तर्फबाट अनि र मेरो व्यक्तिगत तर्फबाट पनि राम्रो होस् भन्न चाहन्छु।
के छ, कति कार्टुन पानी पुगिसक्यो तपाईँहरूको पानी?
धन्यवाद।
यो आज नयाँ कुरा, यो क्यालेन्डर पनि
यो हाम्रो संस्थाको क्यालेन्डर हो। अनि यो उहाँहरूलाई पानी खानु आउने भक्तजनहरूलाई यो पनि लानु भनेर दिने।
क्यालेन्डर पनि छ, दुईटै पार्ट।
हजुर, हाम्रो यहाँ आज अलिक बेसी पानी झाऱ्यौँ हामीले अलिक, र अझै नपुग्ला जस्तो पनि भएको छ।
के छ माहौल, कस्तो पाउनुभयो जस्तै पूर्व पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तामा आइसकेपछि
धेरै राम्रो छ, आज धेरै राम्रो छ। उपस्थितिको पनि भक्तजनको धेरै छ होइन। पहिलो दोस्रो भन्दा अझ बेसी भएकोले गर्दाखेरि अलिक नपुग्ने भएकोले फेरि पनि मगाएको छौँ हामीले।
पानी?
हजुर, फेरि पनि मगाएको छौँ। अलि दिनभरि नै हुनेछ। हजुर, अन्त्यमा हामी के भन्न चाहौँ भने हाम्रो पनि दशनामीकोबाट पनि होइन, सम्पूर्णको तर्फबाट पानी भक्तजनहरूलाई यहाँ आएर पानी खाइदिनु हुन र हाम्रो यो क्यालेन्डर पनि लिइदिनु हुन अनुरोध गर्दछु।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद।
निवासी स्वामी हामी सब परिवारबाट सम्पूर्ण पितृ उद्धारका लागि 500 प्रदान गर्नुभएको छ।
नमस्कार, म खस समाज प्रतिष्ठान धरान उपमहानगरपालिकाको वरिष्ठ उपाध्यक्ष खगेन्द्र कुँवर र आज हामी खस समाज प्रतिष्ठान धरानको केन्द्र र नगर सम्पूर्ण वडाहरू मिलेर संयुक्त रूपमा हामीले यो बोलबममा आउने तीर्थयात्रीहरूलाई जलको व्यवस्थापन गरेका छौँ, जल वितरण गरिरहेका छौँ र हामीले विगत हप्ताहरूमा पनि गऱ्यौँ र विगत वर्षहरूमा पनि गर्दै आएका छौँ र यो पटक पनि हामीले संयुक्त रूपमा हाम्रो टिम सबै मिलेर हामीले यहाँ जलको पिउने पानी, शुद्ध पिउने पानीको व्यवस्थापन गरेका छौँ र यो कुरोको लागि हामीले सम्पूर्णलाई आह्वान पनि गरिरहेका छौँ।
उहाँलाई उहाँको परिवारबाट सम्पूर्ण पितृहरूको उद्धार धन्यवाद गर्नुहुन्छ। जय शम्भु, बोल बम, उहाँलाई धेरै धन्यवाद। बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम, बोल बम, बोल बम। आफ्ना पुण्य दान गरौँ, पुण्य कमाऊ। पिण्डेश्वर मन्दिरको आशीर्वादलाई सहभागी बनौ। पिण्डेश्वर मन्दिरको आशीर्वादलाई सहभागी बनौ।
त्यस्तै सँगै अहिले भर्खरै फेरि अर्को टिम पनि यहाँ आइराख्नु भएको छ हाम्रो नजिकै।
आफ्ना पुण्य दान गरौँ, पुण्य कमाऊ। जय शम्भु, जय शम्भु, बोल बम, बोल बम, बोल बम,
यसरी हामीले यो भक्तजनहरूलाई पर्न आएका विभिन्न प्रकारका असुविधाहरूमध्ये घाम अत्यन्त गर्मी भएको समयमा जलकै एउटा महत्त्व बढी भएको हुनाले हामीले पानीको व्यवस्थापनमा हामी जुट्यौँ र अब यस्ता धेरै सङ्घ संस्थाहरू जुटिरहेका छन् र यसरी यो हरेक पटक यहाँ वर्षेनी लाग्ने यस बोलबममा भक्तजनहरूलाई आउँदाखेरि हामीले हरेक संस्थाहरूबाट विभिन्न दानवीर दाताहरूबाट हामीले उहाँहरूबाट आह्वान गरेर यहाँ भएको क्षतिपूर्ति अथवा अपुरो भएको कुरालाई हामीले पूर्णता दिनको लागि सघाउ गऱ्यौँ भने यहाँको बोलबम मूल समितिलाई पनि धेरै ठुलो टेवा पुग्नेछ, सहयोग पुग्नेछ भन्ने कुरो हामीले विचार गर्दै हामी यो हरेक वर्ष गर्दै लाने र फेरि पनि हामी निरन्तर यो कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता यहाँहरू समक्ष हामी राख्दै म
बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम, बोल बम, बोल बम,
के छ माहौल, कस्तो पाउनु भएको छ यहाँको?
आजको माहौल अत्यन्तै राम्रो छ। विगतका हप्ताहरूभन्दा यो आजको हप्तामा आजको सोमबारको दिन भक्तजनहरू धेरै तलबाट लाइनमा भिडमा आउनु भएको छ र धेरै टाढा टाढाबाट आउनु भएको छ र आजको माहौल चाहिँ हामीले देखेअनुसार भक्तजनहरूलाई पानी पनि परेको छैन, घाम पनि लागेको छैन र अहिलेको माहौल चाहिँ अहिलेको वातावरण अहिलेको क्लाइमेटली हेर्दाखेरि चाहिँ उहाँहरू अत्यन्तै सन्तुष्ट र खुसीसँग दर्शन गर्दै फर्किँदै हुनुहुन्छ।
बोल बम, बोल बम, बोल बम, जय शम्भु, बोल बम। धरानबाट पिण्डेश्वर स्वामी सपरिवारबाट सम्पूर्ण पितृ उद्धारका लागि हामीहरू 50 रुपियाँ प्रदान गर्नुभएको छ।
अहिलेसम्मको वातावरण एकदमै राम्रो छ, शीतल वातावरण छ र आजको हामीले हेर्दाखेरि भक्तजनहरूको माहौल चाहिँ एकदमै बढेको देखिन्छ र अब यहाँ विभिन्न सङ्घ संस्थाले खानेपानी, खाजापानी र व्यवस्थापन र अब भएन फ्रुटी, सलाद, विभिन्न प्रकारका खाद्य पदार्थदेखि लिएर खानेकुराहरू समेतको यहाँ व्यवस्थापन छ र
उहाँलाई उहाँको परिवारबाट सम्पूर्ण पितृहरूको उद्धार भएर गर्नुहुन्छ। जय शम्भु, बोल बम, बोल बम, बोल बम।
सबै सेवा होइन त, सबै सेवा निःशुल्क सेवा।
निःशुल्क यहाँ जति पनि भएका सेवाहरू सबै निःशुल्क छन्। हरेक संस्थाले निःशुल्क गरेको छ र मूल व्यवस्थापन समिति बोलबम समितिले जहाँ जे कुरो अपूर्णता हुन्छ त्यो कुरालाई पूर्णता दिने कुरामा मूल समितिले अगाडि बढाइरहेको छ र यसरी हामी हरेकचोटि हरेक वर्ष सधैँ नै आजीवन त हामीले यो एउटा परमपूर्वकालदेखि देवताको पालादेखि नै यो यहाँनिर एउटा सत्यता र ऊ भएको कारणले गर्दा हामीले यो धामलाई हामी धरानवासीले यसलाई एउटा राष्ट्रिय गौरव र हाम्रो एउटा धरानको सम्पत्ति हो भन्ने हामीले यसलाई गर्नुपर्छ।
यसै गरी भर्खरै हामीलाई चौधरी सपरिवारबाट 50 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको परिवारलाई धन्यवाद कल्याण गर्नुहुन्छ। जय शम्भु, बोल बम, बोल बम, बोल बम।
सँगसँगै आन्तरिक पर्यटकहरूको पनि यहाँ वृद्धि भएको देखिन्छ। धेरै पर्यटकहरू चाहिँ यो बोलबमको नाताबाट यहाँ दर्शन गर्न आउने नाताबाट उहाँहरू धेरै टाढा टाढाबाट आइपुग्नु भएको छ। यो कारणले पनि यो एउटा आन्तरिक पर्यटनको पनि धार्मिक पर्यटनको पनि बढुवा भएको हामीले पाएका छौँ।
धन्यवाद।
धन्यवाद।
बोलो, प्रेम से बोलो, श्रद्धा से बोलो, भक्ति से बोलो, माया से बोलो। बोल बम, बोल बम, बोल बम। भाइ बोलो, दाई बोलो, बहिनी बोलो, दिदी बोलो, काकी बोलो, काका बोलो, बोल बम।
नमस्कार, जय नेपाल। म सुजेन्द्र तामाङ, नेपाली कङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 को सभापति। आज चाहिँ हामीले यो यस वर्ष पनि बोलबम धार्मिक कार्यक्रमको सन्दर्भमा अघिल्लो वर्षहरू झैँ विगतमा झैँ निःशुल्क हेल्थ डेस्क राखेर यहाँ आउनुहुने श्रद्धालु भक्तजनहरूलाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ र यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरू आउनुहुने अनि टाढा टाढादेखि आउनुहुने, त्यसै गरी अब खाली खुट्टा पैदल यात्रा गरेर आउनुपर्ने, भोकभोकै र चाहिँ तपाईँको प्यासी भएर आउनुपर्ने गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा आकस्मिक तपाईँको चाहिँ समस्याहरू उत्पन्न हुने र आधारभूत स्वास्थ्य सेवा दिनुपर्ने आवश्यकताहरू महसुस भएको कारणले गर्दाखेरि हामीले विगत वर्षहरूमा झैँ यो वर्षमा पनि निःशुल्क स्वास्थ्य शिविरलाई निरन्तरता दिएका छौँ र यो हरेक हप्ता सोमबार हुने यो बोलबम धार्मिक कार्यक्रममा आउने सबै धार्मिक तीर्थालु भक्तजनहरूलाई हामीले चाहिँ यो सेवा प्रवाह गरिरहेका छौँ। यो स्वास्थ्य सम्बन्धी उहाँहरूलाई चाहिँ अब झाडा पखाला लाग्न सक्ने, रिङ्गटा लाग्न सक्ने, अनि प्रेसर चाहिँ हाई अथवा चाहिँ लो भइदिन सक्ने, होइन, सुगरको मात्रा चाहिँ तलमाथि हुने र तपाईँको चाहिँ कहिले कहिले तपाईँको चाहिँ अस्पताल पनि लानुपर्ने अवस्थाहरू सिर्जना हुने हुन्छ। त्यो सम्मको चाहिँ सेवा दिने गरी हामीले यो स्वास्थ्य शिविरको व्यवस्थापन गरेका छौँ र हामीले सुरुदेखि नै यहाँ आउनुहुने श्रद्धालु भक्तजनहरूलाई हाम्रो यो यहाँको चाहिँ व्यवस्थापन अत्यन्तै राम्रो, मन्दिरले पनि व्यवस्थापन अत्यन्तै राम्रो गरेको छ। तपाईँहरूको स्वास्थ्यमा समस्या आयो भने तत्काल यहाँ चाहिँ हामीले स्वास्थ्य उपचार होइन दिने र चाहिँ यहाँ सम्भव नभए तत्काल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लाने सम्मको व्यवस्था गरेको हुनाले जो कोहीलाई पनि एउटा चाहिँ निर्धक्क भएर यो दर्शन गर्नको निम्ति आउनको निम्ति हामीले चाहिँ श्रद्धालु भक्तजनहरूलाई आह्वान गर्दै आएका थियौँ र अहिले पनि हामी यो अहिले तेस्रो सोमबारमा अहिले आइपुगेका छौँ। यसपछि पनि हाम्रो अन्तिम सोमबारको कार्यक्रम छ। त्यसले गर्दाखेरि यहाँहरूलाई त्यो दिन पनि चाहिँ उल्लेख्य मात्रामा आएर पुण्य कमाउनको निम्ति म आग्रह गर्न चाहन्छु। धार्मिक चाहिँ सबै कुराहरू व्यवस्थापन यहाँ छ। यहाँहरूलाई खाजा, नास्ता, पानी होइन सबै कुराको चाहिँ व्यवस्थापनहरू छ। बाटोघाटो सुरक्षा र मन्दिर दर्शन गर्ने सन्दर्भमा पनि राम्रो म्यानेज गरेको छ। त्यसले गर्दा यहाँले कुनै किसिमको शास्ति भोग्नु पर्दैन। आरामले लामबद्ध भएर चाहिँ तपाईँको चाहिँ यहाँ दर्शन गर्ने, पूजा अर्चना गर्ने त्यो व्यवस्था हामीले मिलाएका छौँ र सँगसँगै यो खालको चाहिँ स्वास्थ्य सम्बन्धी जटिल समस्या आए पनि तपाईँको चाहिँ प्राथमिक चाहिँ तपाईँको चाहिँ समस्याहरू आए तापनि त्यसको चाहिँ समाधान गर्ने गरी दक्ष चिकित्सकहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ डाक्टर साहबहरू होइन, यहाँका चाहिँ वडाका चाहिँ प्राविधिक स्वास्थ्यकर्मी साथीहरू सबै सबै मिलेर चाहिँ र हाम्रो पार्टीको तर्फबाट पनि यो खालको चाहिँ सेवा प्रवाह गरिरहेको कुरा जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई यस वर्षको बोलबम धार्मिक यो चाहिँ पर्वको ले चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ सुख शान्ति समृद्धि मिलोस्, महादेवको आशीर्वाद यहाँलाई चाहिँ लागोस् भन्ने कामना पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म शिखा चेम्जोङ, धरान 16 निवासी। म चाहिँ यो नेपाली काङ्ग्रेसको स्वास्थ्य विभागको अहिले चाहिँ म संयोजकको रूपमा काम पनि गरिरहेको छु। हामीले चाहिँ तपाईँले थुप्रैचोटि मेरो यसैमा इन्टरभ्यू पनि लिनुभएको छ, मैले भनि पनि रहेको छु। हामीले चाहिँ हरेक सोमबार चाहिँ यहाँनिर हामीले पार्टीले अब हाम्रो पूर्व नेपाली काङ्ग्रेस सबैजना मिलेर हामीले यहाँनिर सबै नेताहरू पनि आइराख्नु भएको छ र पालो पालो गर्दै आएको पनि छौँ र भक्तजनहरूलाई चाहिँ भक्तजनहरूको सुविधा, सेवा सुविधालाई हेरेर हामीले मध्यनजर गरेर चाहिँ हामीले यो स्वास्थ्य शिविर राखेको छौँ। र हामीलाई चाहिँ विशेष गरेर हामीलाई बिपिकेएचबाट चाहिँ हामीलाई डाक्टर साहबहरू आएर पनि सहयोग गरिराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाले पानीहरू दिएर पनि, नेतागणहरूले पनि पानीहरू दिएर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म यही तपाईँको च्यानलबाट पनि उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सधैँभरि हाम्रो म यो संयोजक भइरहन्जेल यसरी स्वास्थ्य विभागमा रहिन्जेल स्वास्थ्य शिविरहरू सञ्चालन भइरहनेछ र हामी यसरी नै सधैँ हामी यहाँ मात्र होइन, हामी अरू विभिन्न ठाउँ र वडाहरूमा पनि गएर हामी स्वास्थ्य शिविरहरू राख्ने हामी योजना बनाइ पनि रहेको छौँ र म कुरा पनि गरिरहेको छु। अहिले यो वडा 14ले पनि स्वास्थ्य शिविरहरू राख्नुपर्छ भन्नुभएको छ। उहाँहरूले पनि म 16 नम्बरमा पनि स्वास्थ्य शिविरहरू राख्ने योजनामा छु र तपाईँहरूले पनि सहयोग गरिराख्नु भएको छ र विभिन्न मिडियाले।
आजको डाटा के छ? कतिजनाले सेवा लिइसके?
हजुर,
आजको सेवा कतिजना
हरेकचोटि हाम्रो सेवा चाहिँ नि पहिलाचोटि चाहिँ नि फर्स्टचोटिको सोमबार चाहिँ एकदमै अत्याधिक थियो, हाम्रो 310 झन्डै क्रस भएको थियो। त्यो पछि अर्को नेक्स्ट सोमबार त्यति धेरै थिएन, तर अहिले चाहिँ थुप्रै नै छ। तर फर्स्ट सोमबार जस्तो त्यतिखेर चाहिँ घाम पनि एकदमै धेरै लागेकोले गर्दाखेरि सिरियस बिरामीहरू पनि हुनुहुन्थ्यो र त्यस्तो धेरै सिरियस बिरामी भएको खण्डमा बिपिकेएचले पनि हामीलाई सहयोग गर्नु भएको छ। त्यस्तो गाह्रो भने हामी त्यहाँ गाडीले लाने ल्याउने त्यहाँसम्म डक्टरहरूको चाहिने सेवा सुविधा रहने पनि यहीँबाट जानकारी गराउन चाहन्छु। र यसपालि अस्तिको सोमबार र यसपालि चाहिँ एकदमै वेदरले पनि साथ दिइरहेको, मौसमले एकदमै साथ दिइरहेको कारणले गर्दा त्यस्तो त भएको छैन, सिरियस बिरामीहरू चाहिँ आएको छैन। अलिअलि टाउको दुख्ने, अलिअलि खुट्टाहरू काटेको, अलिअलि त्यो प्रेसर लो भएकोहरू चाहिँ हेरि नै रहेको छौँ। अब आज चाहिँ सदा चाहिँ हामी 2 बजे सकाउँथ्यौँ भने आज चाहिँ मलाई लाग्छ 4 बज्छ होला, किनकि भक्तजनहरू एकदमै धेरै भिडभाड भएकोले गर्दा जबसम्म भक्तजनहरू रहन्छ तबसम्म चाहिँ हाम्रो स्वास्थ्य शिविर यसरी नै रहन्छ। र आज चाहिँ डाक्टर साहब पनि हुनुहुन्छ, नर्स पनि आइराख्नु भएको छ हाम्रो फ्यामिली प्लानिङबाट र क्याम्पबाट डाक्टर साहब पनि हुनुहुन्छ।
के छ समितिले व्यवस्थापन कस्तो गरेको छ?
हस् हजुर
समितिले व्यवस्थापन के छ, कस्तो गरेको छ?
हजुर हजुर, राम्रो व्यवस्थापन। खाना पनि हाम्रो यहाँको संरक्षण समितिले खाना सानाको व्यवस्था पनि गर्नुभएको छ र यहीँबाट उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि। हस्, अन्तिममा चाहिँ नि जति पनि यहाँ भक्तजनहरूलाई चाहिँ नि भोले बाबाले हामी सबैजनालाई, तपाईँ हामी सबैलाई चाहिँ आशीर्वाद दिएको हुनुहोस् र यहाँको संरक्षण समितिले यो पिण्डेश्वरी बाबाधाम समिति र 14 वडा नम्बरले हाम्रो यो जति पनि हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रो नेताज्यूहरू जति पनि खाना खाजाको व्यवस्था गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
र जतिजना पनि यो स्वास्थ्य विभागमा आएर उहाँहरूले चाहिने नेतागणहरूले पनि यहाँ सघाइराख्नु भएको छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्वास्थ्य कर्मी साथीहरूलाई त झन् हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हस्।
के भएको छ यो खास चाहिँ? के भएको यो खास?
प्रेसर होइन, प्रेसर लो भएको।
प्रेसर लो भएको यसरी ढल्नु पनि हुन्छ है कहिलेकाहीँ।
हजुर, प्रेसर लो भएर उहाँले चाहिँ मधुरो मधुरो देख्दा देख्दै ढ्वाक्क ढल्नु भयो।
यसरी अब यहाँ उपचार हुँदैछ।
अब अहिले तत्काल उहाँलाई अब उहाँको प्रेसर सामान्य अवस्थामा ल्याउनुको लागि चाहिँ हाम्रो बिपिकेएचएसबाट आज चाहिँ डाक्टर सिद्धार्थ कोइराला हट्नु भएको छ। उहाँले चाहिँ र हाम्रो यहाँ परिवार नियोजन नेपाली कङ्ग्रेसको सबै टिम भएर सबैले राखेको प्राविधिकहरू भएर अहिले उहाँलाई उहाँको
के छ उहाँलाई के जीवनजलहरू दिन्छ के छ?
जीवनजल दिएको छ, अर्को औषधि प्रेसरको औषधि दिएको छ होइन। अब अहिले उहाँ नर्मलाइज भइरहेछ। त्यसले गर्दा यसरी तत्काल उहाँले यो सर्भिस पाउनु भएन भने समस्या, ठुलै समस्याहरू आउन सक्छ, निम्तिन सक्छ स्वास्थ्यमा होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामीले यो स्वास्थ्य शिविरलाई अलिकति महत्त्वका साथ निरन्तरता दिइरहेको छ।
अझै यसलाई अब यो केस अझै क्रिटिकल भयो भने त फेरि क्याम्प लाने पनि व्यवस्था।
यहाँ अब अलिकति उहाँलाई अलिकति अब स्टेबल भएन भने, यस्तो स्थिति आयो भने हामी तुरन्तै क्याम्प फेरि लगिहाल्छौँ।